नमस्कार, म प्रवीण न्यौपाने। कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिलेसम्म सरकारले विद्यालय शिक्षा ऐन जारी गर्न सकेको छैन। आम शिक्षकहरूका समस्याहरू यथावत छन्। विभिन्न तहमा कार्यरत विभिन्न प्रकृतिका शिक्षकहरूका समस्याहरू अहिलेसम्म हल भएका छैनन्। विद्यार्थीहरू क्रमिक रूपले कक्षा 12 सकेर विदेश जाने क्रम निरन्तर रोकिएको छैन। त्यस्ता समस्याहरू यथावत छन्। विश्वविद्यालयहरू क्रमिक रूपमा खाली हुने स्थिति देखिएको छ। शिक्षकहरू हिजोको दिनमा लामो आन्दोलन गरेर घर फर्किसक्नु भएको छ र हामीले सुनेका छौँ फेरि शिक्षकहरूले आन्दोलनको तयारी गर्दै हुनुहुन्छ। कतै सरकारले फेरि ती शिक्षकहरूलाई अथवा एउटा अग्रगामी शिक्षा ऐन ल्याउने योजनाका साथ फर्काउँदै गर्दा फेरि शिक्षकहरू आन्दोलनमा आउनुपर्ने स्थिति त होइन। यिनै विषयमा छलफल बहस गर्नको लागि आज हाम्रो स्टुडियोमा नेपाल शिक्षक सङ्घ सङ्घीय कार्य समितिका अध्यक्ष आदरणीय सोमनाथ गिरी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ।
धन्यवाद।
सर, आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ शिक्षक सङ्घको अथवा सङ्घीय समितिको चाहिँ केन्द्रीय अध्यक्ष भइराख्दाखेरि मलाई लाग्छ तपाईँहरूसँग झन्डै 93,000 शिक्षकहरू आबद्ध हुनुहुन्छ। तपाईँहरूको शिक्षक महासङ्घ छाता सङ्गठन, तपाईँहरूको सङ्गठन हो नि छाता सङ्गठन, त्यो मध्ये तपाईँहरू चाहिँ सबैभन्दा ठुलो घटक हो।
हो हो,
कति 14 कि 15 घटक हुनुहुन्छ तपाईँहरू चाहिँ?
15 घटक।
15 घटकहरू। हिजो ठुलो आन्दोलन गर्नुभयो शिक्षक महासङ्घले पनि। अहिले अध्यक्षज्यू, तपाईँहरू त यो हिजो धेरै लामो समयदेखि शिक्षकहरूलाई सरकारले बोलायो, सम्झौता गरायो, फर्कायो, फेरि हुन्छ भन्यो, फेरि भएन, यस्ता समस्याहरू हिजो विगतदेखि चल्दै आएका हुन्। तर तपाईँहरू पनि फेरि सम्झौता गर्नुहुन्छ, फेरि रोक्नुहुन्छ, फेरि विद्यालय जानुहुन्छ, फेरि आन्दोलन गर्छौँ भनेर पनि फेरि कुरा गर्नुहुन्छ। वास्तवमा अहिले यो जुन शिक्षकका समस्याहरू छन् नि, विद्यालय शिक्षामा आउन लागेका समस्याहरूमा तपाईँहरूसँग नमिलेका कुराहरू के के हुन्?
सर्वप्रथम त प्रवीण सर मार्फत म यो लोकप्रिय मिडिया बागमती टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने विगतमा हामीले जुन लामो सङ्घर्ष गऱ्यौँ त्यो सङ्घर्षमा शिक्षकहरूका जायज मागहरू राज्यले सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा महत्त्वपूर्ण पक्षीकरण बागमती परिवारबाट भएको छ। त्यसका लागि म यो अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँले अहिलेको जल्दो बल्दो अत्यन्त समसामयिक विषय उठान गर्नुभएको छ र मलाई यो विषयमा आफ्ना धारणाहरू जनसमक्ष पुर्याउने यो अवसर दिनुभएको छ, त्यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले 2075 सालमा आन्दोलन गऱ्यौँ।
हजुर
सरकार तपाईँहरूका मागहरू हामी पुरा गर्छौँ भनेर आयो, हामीले सम्झौता गऱ्यौँ, फेरि पनि पुरा भएन।
हजुर
त्यसपछि हामीले 78 सालमा फेरि आन्दोलन गर्न बाध्य भयौँ।
हजुर।
त्यसपछि पनि सरकार फेरि सम्झौतामा आयो, हामी सम्झौता गऱ्यौँ। हामी यता आन्दोलन पनि गर्दै गर्दा एउटा के कुरामा सचेत थियौँ भने हाम्रा भोलिका कर्णधार बालबालिकाहरूको पठन पाठन नबिग्रोस् भन्ने हेतुले पनि हामी पटक पटक आन्दोलन गर्दै गर्दा पनि सरकारले चाहिँ म पुरा गर्छु राखेर, अनि हामीले आन्दोलन गर्दै गर्दा पनि सरकारले सम्झौता गरेर म चाहिँ पुरा गर्छु भनेर आयो भने हामीले विश्वास गर्ने र अनि जाउँ कक्षा कोठामा जाउँ भन्ने खालको सोचले हामी चाहिँ अगाडि बढ्दै आयौँ।
विद्यार्थीलाई केन्द्रमा राख्नुभयो तपाईँहरूले,
फेरि 80 सालमा आन्दोलन गऱ्यौँ र 80 सालको आन्दोलन 75 78 भन्दा अलिक पृथक रह्यो, किनभने करिब 53 वर्ष अगाडिको जुन शिक्षा ऐन मार्फत यो मुलुकलाई अगाडि बढाउने प्रयत्न भइरहेको थियो, अहिलेको सन्दर्भमा त्यो पर्याप्त छैन।
छैन
शिक्षा ऐन चाहिँ अब नयाँ ल्याउनुपर्छ, गुणस्तरीय शिक्षा मैत्री ल्याउनुपर्छ, शिक्षक विद्यार्थी मैत्री ल्याउनुपर्छ, अहिलेको युग सुनौलो ल्याउनुपर्छ र यो मुलुकको आवश्यकतालाई सम्बोधन गर्ने खालको शिक्षा ऐन आउनुपर्छ भनेर हामीले माग गऱ्यौँ।
गर्ने खालको शिक्षा ऐन आउनुपर्छ भने तपाईँहरूको माग हो
र त्यस सँगसँगै हाम्रा शिक्षकका वृत्ति विकासका विषयहरू, गुणस्तरीय शिक्षाका विषयहरू, विद्यार्थीले पाउनुपर्ने विषयको सँगसँगै हामीले संविधानमा किटान गरिएका शिक्षाका अधिकारका कुराहरूलाई समेत जोडेर हामीले आन्दोलन गऱ्यौँ 80 सालमा। र सरकारले ल ठिक छ, तपाईँहरूका माग मुद्दाहरू समेटिएको शिक्षा ऐन, युग सुहाउँदो शिक्षा ऐन हामी ल्याउँछौँ भन्नुभयो, सम्झौता गर्नुभयो।
भनेर तपाईँहरूसँग सम्झौता गर्यो।
र हामीले पनि के सोच्यौँ भने शिक्षा ऐन सडकबाट आउने चिज होइन, हामीले जतिसुकै लामो आन्दोलन गरे पनि सडकबाट हामीले लेख्ने चिज होइन, त्यसको प्रक्रिया हुन्छ, पद्धति हुन्छ। त्यसो भएको हुनाले त्यसलाई चाहिने समय पनि हामीले दिनुपर्छ र त्यो प्रक्रिया पुरा गर्ने वातावरण बनाइदिनुपर्छ भनेर हामीले 80 सालमा ल तपाईँहरूले चाहिँ यो प्रक्रियामा लाग्नुहोस् है भन्यौँ, सम्झौता गऱ्यौँ, हामी कक्षा कोठामा गयौँ। तर एक वर्ष बितिसक्दा पनि फेरि त्यतातर्फ कुनै तदारुकता सरकारको देखिएन र निरन्तर अकर्मण्य रूपमा सरकार अगाडि बढ्न खोजिसकेपछि हामीले विभिन्न प्रकृतिको हामी अनसन पनि बस्यौँ, पार्टी कार्यालयहरू घेराउ पनि गऱ्यौँ,
हजुर, तपाईँले विभिन्न पार्टी अध्यक्षहरूसँग पक्षीकरण पनि गर्नुभयो।
सँग पनि पक्षीकरण पनि गरियो अनि स्थानीय तहदेखि क्रमशः उठाउँदै हामीले केन्द्रमा चाहिँ आन्दोलन गऱ्यौँ।
हजुर, आन्दोलन
89 दिन टोटल गर्दा 89 दिन गऱ्यौँ र काठमाडौँ केन्द्रित सडक सङ्घर्ष चाहिँ 29 दिनसम्म हामीले गऱ्यौँ।
29 दिन तपाईँहरूले चलाउनु भयो, तर कुनै एउटा बिरुवा पनि भाँच्नु भएन नि तपाईँहरूले।
चलाइसकेपछि हामीले लोकतन्त्र के हो, लोकतन्त्रका आफ्ना विषयहरू कसरी राख्ने, अनुशासित ढङ्गले पनि आन्दोलन गर्न सकिन्छ, मर्यादित हिसाबले पनि आन्दोलन गर्न सकिन्छ भनेर हामी गुरुहरू शिक्षकहरूले अरू आन्दोलनकारीहरूलाई पनि सिकुन् भन्ने हिसाबले हामीले आन्दोलन गर्यौँ।
हजुर, हजुर, तपाईँहरूको आन्दोलनबाट अरूले पनि सिक्नुपर्ने आन्दोलन गर्नुभयो,
यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै पनि चर्चामा रह्यो र हाम्रो आन्दोलनलाई देशभित्रका सङ्घ संस्थाहरू अनि ट्रेड युनियन सङ्गठनहरू र अन्तर्राष्ट्रिय सङ्गठनहरूबाट ठुलो चाहिँ साथ सहयोग समर्थन हामीलाई प्राप्त भयो र सरकार अन्तिममा चाहिँ हामीसँग आयो र ल अब शिक्षा ऐन ल्याउने
चर्चामा आयो भनेर तपाईँहरूसँग एक खालको सम्झौता गर्यो।
भन्यो र समझदारी भन्यो। हामीले पूर्व शर्तका रूपमा केही चिजहरू राखेका थियौँ, हाम्रा माग मुद्दाहरू।
मन्त्री नै फेरिनु भयो नि तपाईँहरूको आन्दोलनले, हो र?
मन्त्रीजी हाम्रो आन्दोलनले भन्दा पनि अब यो
राष्ट्रिय राजनीतिक भागभन्डा
दलीय पद्धति जुन छ त्यसमा उहाँहरूको दलभित्रका कुरा हो।
जस मन्त्री पनि फेरिनु भयो, तपाईँहरूको पहिलो माग त शिक्षा मन्त्रीले राजीनामा दिए पनि भन्नुभएको थियो नि, भन्नुभएको थिएन र?
मन्त्री फेरिनुभयो, अब हामी भनेका थिएनौँ, हामीले शिक्षा मन्त्रीको राजीनामा हामीले कहिले पनि मागेनौँ र हामीले चाहिँ के चाहिँ भनेका थियौँ भने शिक्षा मन्त्रीलाई, मन्त्रीज्यू यो चाहिँ लाखौँको सङ्ख्यामा जुन देशैभरिबाट शिक्षक विद्यालय कर्मचारी साथीहरू आउनु भएको छ, यो तपाईँलाई बल पुर्याउनका लागि आएको हो, तपाईँले यो शक्तिलाई उपयोग गर्नुहोस्, किनभने शिक्षा क्षेत्रको नेतृत्व त उहाँले गर्नुभएको छ, मन्त्रीले गर्नुभएको छ, देशैभरिका शिक्षकहरू यहाँ आए, ल थाम्न सकिएन, ल यो त पुरा गर्नु पर्यो भनेर तपाईँले नेतृत्व गर्नुहोस्, यो तपाईँका लागि अवसर हो भनेर हामीले त उहाँलाई बल पुर्याइरहेको थियौँ।
हजुर, त्यसो भन्नुभएको थियो। अध्यक्षज्यू, मैले तपाईँलाई अहिले तपाईँहरूको जुन अहिले आन्दोलन फेरि आन्दोलन भन्नुभएको छ, अस्ति मैले सुने, हामीले सुन्यौँ यो महासङ्घले चाहिँ श्रावण 21 गतेसम्म यदि सरकारले चाहिँ विद्यालय शिक्षा ऐन जारी गरेन भने हामी शिक्षक महासङ्घ आम देशभरिका शिक्षकहरू चाहिँ आन्दोलनमा जान बाध्य हुनेछौँ भनेर तपाईँहरूले प्रेस मिट पनि गर्नुभयो होइन?
हो।
के अब तपाईँहरूलाई लाग्छ साउन 21 गते अगाडि नै सरकारले विद्यालय शिक्षा ऐन जारी गर्छ?
शिक्षा
यदि गरेन भने तपाईँहरू आन्दोलन कस्तो प्रकारको आन्दोलनको तयारीमा हुनुहुन्छ?
ऐन 21 अगाडि शिक्षा ऐन जारी हुने त सम्भावना छैन। खालि के भने संसदमा दर्ता हुने, प्रतिनिधि सभामा दर्ता हुने, प्रतिनिधि सभाबाट अगाडि बढ्ने विषय महासङ्घले बोलेको पनि सम्पूर्ण रूपमा राष्ट्रपतिबाट भएर आउने होइन, अगाडि बढ्नु पर्यो भन्ने हो।
संसदमा दर्ता हुनु पऱ्यो। हजुर, जे होस् त्यहाँ चाहिँ अगाडि बढ्नु पऱ्यो भने तपाईँहरूकोमा यदि भएन भने तपाईँहरू आन्दोलनमा जानुहुन्छ?
भएन भने त विकल्प के छ र, होइन? अब केही गर्दा पनि
अनि तपाईँहरू आन्दोलन गर्दै हिजो 29 दिन गर्नुभयो, तपाईँ भने 89 दिन गर्नुभयो यो त्यो तरिकाले। अब फेरि आन्दोलनमा जाँदै गर्दा अघि त तपाईँले भन्नुभयो हामीले आन्दोलन गर्दै गर्दा पनि विद्यार्थीको भविष्यलाई केन्द्रमा राखेर गऱ्यौँ भन्नुभयो।
हो,
अब भोलिको दिनमा क्रमिक रूपले विद्यार्थीहरूको पढाइको कुरा पनि आउला, अभिभावकहरूको दबाब पनि आउला, तपाईँहरूका माग मुद्दाहरू अब स्वाभाविक रूपमा फेरि एउटा कस्तो छ अध्यक्षज्यू आरोप भने यहाँ हाम्रो विशेष समितिको सभापतिले पनि त्यही कुरा बोल्नुभयो, तपाईँले सुन्नुभयो होला। शिक्षकहरूले कहीँ कतै यसो हेर्दाखेरि यो यस्तो तरिकाले वैयक्तिक मागहरू राखेको, नितान्त शिक्षकका वृद्धि विकासका मात्रै कुरा आए, त्यस कारणले पनि शिक्षा ऐनमा ढिलाइ भयो भन्ने आरोप पनि छ। त्यो हो र?
होइन, यो अलिकति त्यो स्तरको माननीय जीवहरूले त्यसरी नबोलिदिए हुन्थ्यो, किनभने उहाँहरू के भन्नुहुन्छ त्यो भन्नुभएको छ, हामीले सुनेका छौँ, केसम्म भन्नुहुन्छ भने होइन यो त शिक्षा ऐन होइन शिक्षक ऐन जस्तो भयो।
त्यो हो र अध्यक्षज्यू? त्यस्ता आएका छन् नि त, सुन्नुभयो होला तपाईँले? शिक्षक ऐन हो, सही भन्नुभयो त।
अब हामीले भनेको के हो भने होइन यस्तो हो, होइन यस्तो हो, यसमा के छ भने निजामती कर्मचारीको छुट्टै ऐन छ, प्रहरीको प्रहरी ऐन छुट्टै छ, अनि आर्मीको छुट्टै छ, हाम्रो पनि शिक्षक ऐन छुट्टै बनाइदिए भयो नि त।
शिक्षक ऐन त होइन नि, तपाईँले माग गरेको शिक्षक ऐन हो र? हजुर हजुर, छुट्टै ऐन छ, छुट्टै छ, सही हो।
अब शिक्षक ऐन नबनाएपछि त्यो हो, त्यो बनाओस् सरकारले, हामी रोक्या होइन, तर शिक्षा ऐन भन्ने बित्तिकै त शिक्षक पनि जोडिन्छ, शिक्षकका कुरा जोडिने बित्तिकै अनि त्यो त गलत भयो नि त उहाँहरूले।
शिक्षकलाई मोनिटरिङ गर्नलाई बनाउनु नि त सरकारले। हजुर, उहाँले त्यो भन्नुभएको छ। विशेष समितिका सभापतिले त शिक्षक ऐन हो, शिक्षक ऐन माग गर्नुभयो उहाँले। अझ पहिला पहिला के भन्नु पनि भन्नुभयो उहाँले भने शिक्षकहरूले मागेको त एक थान ऐन हो, एक थान ऐन देऊ भन्नुभएको छ भनेर पनि उहाँले आरोप लाउनु भएको थियो।
त्यो होइन, यो त हजुरहरूले हामीसँग सिधै कुराकानी गरेर हाम्रा मागहरू के हुन्
हामीले बुझेको तपाईँहरू विद्यालय शिक्षा ऐन, अग्रगामी विद्यालय शिक्षा ऐन आओस्, तपाईँले अघि भने जस्तै देश सुहाउँदो, माटो सुहाउँदो, अहिले गुणस्तरीय शिक्षा ऐन दिने किसिमको शिक्षा ऐन आयो भने तपाईँको माग छ।
हो, गुणस्तरीय शिक्षा ऐन हुनु पर्यो हो।
यसमा हामीले सुनेका छौँ तपाईँहरू खास खास नमिलेका केही इसिडी शिक्षकहरूका, विद्यालय कर्मचारीका, साथसाथै साबिक उच्च माविका अस्थायी प्रकृतिका शिक्षकहरूको माग चाहिँ सम्बोधन नहुने देखिएर तपाईँहरूले अलिकति फेरि आन्दोलनको चाहिँ आँधीबेरी ल्याउनु खोज्नु भयो?
अब मैले यहाँनिर प्रश्न पार्न पर्ने के हो भने अब यहाँहरूले पनि देख्नु भएको छ, अस्ति एसईको रिजल्ट आयो।
हजुर
एसईको रिजल्ट आउने बित्तिकै नजिकैका मान्छेहरू अथवा चाहिँ सरकारले के गर्छ भने त्यहीँको सामुदायिक विद्यालयको रिजल्ट अनि यता निजी विद्यालयको रिजल्ट टेबलमा राखेर यी निजीमा त यति प्रतिशत आयो, सामुदायिकमा यति आयो भनेर जुन भन्नुहुन्छ नि, नै त्यो त म त्यहाँ आउँदैछु, त्यो भन्नुहुन्छ।
हजुर हजुर त्यो भएको छैन नि त फेरि
हाम्रो भनाइ के हो भने साँच्चीकै सामुदायिक र निजी विद्यालयको चाहिँ जोडेर हेर्ने हो, तुलना गर्ने हो भने बाल शिक्षालाई यहाँ राखिदिनुहोस् विद्यालय संरचनामा, किनभने त्यहाँ नर्सरी, एलकेजी, युकेजी गरेर चौथो वर्षमा एक कक्षामा भर्ना हुन्छ हो।
तुलना गरेर युकेजी मन्टेसरी बेस भनेर शिक्षण गरिन्छ त्यहाँ।
एक कक्षामा पुग्दाखेरि निजी विद्यालयमा 4 वर्ष पढिसकेका हुन्छ बच्चाले भने यतातिर एक कक्षामा सिधै पहिलोचोटि पुगेका हुन्छ।
अनि त्यसो सही
अनि 10 वर्षमा एसई, त्यही प्रश्न, त्यही कक्षा कोठा, त्यही परीक्षा, अनि यतातिर 13 वर्ष 14 वर्ष पढेका विद्यार्थी र ऊ एउटै बेन्चमा बसेर अनि एउटै परीक्षा दिने हो।
हजुर हजुर
अनि 14 वर्ष पढेको र 10 वर्ष पढेको विद्यार्थीको तुलना हुनसक्छ?
सक्दैन,
त्यसो भएको हुनाले तुलनै गर्ने हो भने कम्तीमा बाल शिक्षालाई पनि हाम्रो संरचनामा ल्याइदेऊ, त्यो भयो भने अलिक प्रतिस्पर्धा पनि हुन्छ भनेर।
व्यवस्थित गर्नुहोस्।
अनि त्यहाँ फेरि बाल शिक्षाका नाममा चाहिँ अत्यन्त शोषण पनि छ, त्यसलाई चाहिँ विद्यालय संरचनाभित्र ल्याउनुहोस्।
न्यूनतम छ, बाल शिक्षकलाई न्यूनतम पारिश्रमिक दिएको छ।
न्यूनतम पनि दिएको छैन, कतिपय पालिकाले चाहिँ पालिकालाई जिम्मा लगाएको छ, कतिपय पालिकाले दिएका छन्, कतिले दिएका छैनन् र यसरी शोषण भइरहेको। उहाँहरूलाई शिक्षक भनिदिनुहोस्, पढाउने मान्छे शिक्षक हो, कम्तीमा शिक्षक भन्नुहोस् भन्दा उहाँहरू शिक्षक मान्न तयार हुनु भएको छैन अहिले पनि, त्यो समस्या छ।
शिक्षक हो, त्यो समस्या छ एउटा, त्यसको लागि तपाईँहरू लडिरहनु भएको छ, त्यो एउटा माग छ, माग छ।
हो, त्यो बाल शिक्षालाई शिक्षक बनाइदिनुहोस् भनेर हाम्रो एउटा मिलेको छैन कुरा। अर्को विद्यालय कर्मचारी, म एउटा विद्यालयमा पसेँ, त्यो विद्यालयमा चाहिँ 110वटा कोठा रहेछ, एउटा मात्रै कर्मचारी छ, त्यो पनि अस्थायी छ।
हजुर हजुर
अब भन्नुहोस् 110वटा कोठा खोल्दा र बन्द गर्दा, अब गेट खोल्दा, अरू काम गर्दा त्यो कर्मचारीको अवस्था के हुन्छ, त्यहाँ आवश्यकता के हो, त्यो आवश्यकता पहिचान गरेर राज्यले त्यो कर्मचारी देऊ न। एउटा उपसचिव एउटा सचिवको पछाडि 10जना कर्मचारी चाहिँ बसिरहेको हुन्छ निजामतिर हेर्यो भने।
ओहो
अब त्यहाँ एउटा त्यत्रो विद्यालय, हजारौँ विद्यार्थी छ, सयौँ शिक्षक छ, कर्मचारी दिएको छ एकजना, कोही दिएको पनि छैन, दरबन्दी छैन, उसलाई व्यवस्थित गरिदेऊ।
एकजना त्यही पनि अहिलेसम्म दरबन्दी क्रिएट भएको छैन।
के हाम्रो गलत माग हो?
त्यो माग तपाईँहरूको दोस्रो माग।
त्यो त हाम्रो व्यक्तिगत माग होइन नि, त्यो त गुणस्तरीय शिक्षासँग जोडिएको विषय हो, राज्यको दायित्व, कम्तीमा आफ्नो दायित्व पुरा गरिदिनुहोस् न भन्दाखेरि हामीलाई आरोप लगाउने कुरा त गलत हो, त्यो भयो।
ओहो हो भन्ने त्यो तपाईँहरूको माग हो। त्यो अर्को छ।
त्यस्तै हिजो क्याम्पसमा रहेको, कलेजहरूमा रहेको चाहिँ +2लाई एकैचोटि चाहिँ ल्यायो, यता शिक्षक ल्याएन, विद्यालयमा ल्यायो तर दरबन्दी ल्याएन।
हजुर विद्यालयमा गाभियो,
दरबन्दी नल्याएपछि त्यो गाउँघरमा पढेका शिक्षकहरूलाई लौ न तिमीहरू आओ सर्टिफिकेट ल्याऊ भनेर मागेर ल्याएर चाहिँ जागिर खुवाइयो।
विषयका शिक्षक छैनन्। हजुर
अहिले चाहे राहत भन्नुहोस्, चाहे चाहिँ शिक्षण सिकाइ भन्नुहोस्, चाहे साबिक उच्च मावि भन्नुहोस्, यी विशेष शिक्षाका साथीहरू 20औं वर्ष भइसक्यो, 2 दशकभन्दा बढी भइसक्यो, उहाँहरू अस्थायी हुनुहुन्छ।
साबिक उच्च मावि भयो, तर उहाँहरू आजसम्म अस्थायी हुनुहुन्छ, दरबन्दी क्रिएट भएको छैन, 20औं वर्ष 2 दशक भइसक्यो।
अनि उहाँहरूको स्थायित्व गरिदिनुहोस् कि हामीले गलत बोल्या हो,
उहाँहरूलाई प्रतिस्पर्धा गरेर आन्तरिक प्रतिस्पर्धा स्थायी गरिदिनुहोस्, नभए उहाँहरू असक्षम हो भने उहाँलाई घर पठाइदिनुहोस्।
स्थायी गरिदिनुहोस्, किनभने उहाँहरू परीक्षा दिनुहुन्छ,
निश्चित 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 आर्थिक लाभ दिएर उहाँलाई घर पठाउनु तपाईँहरूको माग छ।
दिएर गोल्डन चेक दिएर घर पठाउँ, हामीले भनेकै छौँ कम्तीमा उहाँहरूलाई अवसर दिनुहोस्।
त्यसमा सरकारको धारणा के छ? तपाईँहरूसित प्रत्येकचोटि तपाईँहरू विभिन्न पार्टीका चाहिँ सचेतकहरूसँग चाहिँ पक्षीकरण गर्नुभएको छ, नेताहरूको घर घरमा तपाईँहरू धाउनु भएको छ, तपाईँहरूले चाहिँ अब मन्त्रीलाई पनि बारम्बार चाहिँ शिक्षा मन्त्रीज्यूलाई भेट्नु भएको होला। के छ यसमा उहाँहरूको धारणा? के यही कारणले रोकिया हो त शिक्षा ऐन, विद्यालय शिक्षा ऐन?
अब यो बडो गजबको अवस्था छ। यहाँले सोध्नुभयो हामीले गरेको पक्षीकरण साँच्चीकै सबै नेताका अहिले चाहिँ सबै नेताका घरका कोठा कोठा चोटा चोटा कस्ता कस्ता छन् सबै हामीले हेरिसक्यौँ, थाहा पाइसक्यौँ।
होइन, हामीले देखाएको छौँ तपाईँहरू सबै नेता भ्याइसक्नुभयो तपाईँहरूले। तर
र उहाँहरूसँग गजब के छ भने छुट्टै भेट्दा उहाँहरू हामी शिक्षक नेताहरूभन्दा उहाँहरू क्रान्तिकारी देखिनुहुन्छ।
हजुर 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 उहाँहरू बढी शिक्षा प्रेमी, उहाँहरू विद्यार्थीको
ओहो यो त हुनुपर्छ, हो यो त हुनुपर्छ, यो नगरी हुँदैन भनेर उहाँहरू एक्लै एक्लै हुँदाखेरि सबै चाहिँ पुरा गर्ने वचन दिनुहुन्छ।
हजुर
जब उहाँहरू त्यो निर्णय गर्ने ठाउँमा पुग्नुहुन्छ अनि उहाँहरूलाई शिक्षक अथवा शिक्षक महासङ्घ, शिक्षक आन्दोलन हो, यसलाई चाहिँ उहाँहरू सुन्न पनि चाहनुहुन्न र आग्रही रूपमा उहाँहरू चाहिँ प्रस्तुत भएको अनुभूति हामीलाई भइरहेको छ।
दोस्रो दर्जाको नागरिक ठान्नुहुन्छ उहाँले।
त्यसो भएको हुनाले चाहिँ हामीले अस्ति महासङ्घ मार्फत अहिले आन्दोलन पनि हामी महासङ्घ मार्फत गरेका छौँ। देशैभरिका सबै शिक्षक, विद्यालय कर्मचारी साथीहरू एकाकार गरेर त्यही शक्तिका भरमा हामीले महासङ्घ पनि बनाएका छौँ र महासङ्घकै नेतृत्वमा त्यही झन्डा ब्यानरमा हामीले आन्दोलन अस्ति पनि गऱ्यौँ र फेरि अब चाहिँ अब 21 गते
अब फेरि तयारी हो तपाईँहरूको? 21 गते अगाडि कुनै दर्ता भएन भने तपाईँहरू आन्दोलन गर्नुहुन्छ, अब बाध्यता छ।
बाध्यता छ, अब विकल्प छैन हामीसँग।
अनि कस्तो त्यो त स्वाभाविक होला, त्यसमा अब विद्यार्थीको भविष्यसँग सवाल छ नि।
होइन, हामीले अस्ति जुन 29 दिन हामीले आन्दोलन गऱ्यौँ, सबै साथीहरूलाई काठमाडौँ बोलायौँ, साथीहरू आउनुभयो र हामीले के भन्यौँ भने, महासङ्घले के भन्यो भने, अब विद्यार्थी भर्नाको समय थियो, पठन पाठनको समय थिएन त्यो बेला।
हजुर हजुर
त हामीले के भन्यौँ भने केही समय चाहिँ पठन पाठन गर्नु, क्षतिपूर्ति गर्नुहोस् है साथीहरू भनेर महासङ्घले नै निर्देशन गर्यो र विद्यालयहरूमा साथीहरूले त्यसलाई अस्ति भएको आन्दोलनको क्षतिपूर्ति गर्नुभएको छ।
हजुर हजुर।
हामी त्यसमा अत्यन्त सचेत छौँ विद्यार्थीको भविष्यसँग। र फेरि पनि
तपाईँहरू एकातिर अध्यक्षज्यू, एकातिर विद्यार्थीको भविष्य सचेत छौँ पनि भन्दै गर्नुभएको छ, अर्कोतिर आन्दोलनको तयारी पनि गर्नुभएको छ। तपाईँले अघि नै भन्नुभयो अस्थायी प्रकृतिका शिक्षकहरू छन्, साबिक उच्च माविका शिक्षकहरू छन्, स्थितिका समस्याहरू यथावत छन्, सरकारले कम्तीमा दरबन्दी दियोस्, उनीहरूलाई प्रक्रियामा लगेर स्थायी गरिदियोस् भन्ने पनि छ। हामीले अस्ति सुन्यौँ तपाईँहरूलाई हिजो कुनै विभिन्न सरकारले चाहिँ तपाईँहरूसँग विभिन्न प्रकृतिका सम्झौताहरू गर्यो शिक्षकको हकहितको लागि, कतै 25-75को सम्झौता गर्यो, अहिले सरकारले 60-40को अवधारणा लिएर आएको भन्ने हामीले अपुष्ट समाचार सुनेका छौँ। त्यसमा तपाईँहरूको असहमति हो?
हाम्रो असहमति हो।
60-40 भनेको 60 चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट, 40 चाहिँ खुला प्रतिस्पर्धा।
हजुर, 40 चाहिँ खुला भन्ने सरकारको छ।
अनि त्यसो गर्दै गर्दा तपाईँहरूको अब विभिन्न घटकका पनि वर्गीय सङ्गठनहरू, पार्टीका विद्यार्थीहरूले त शिक्षा मन्त्रीज्यूलाई चाहिँ ज्ञापन पत्रै बुझाउनु भयो, हामी होइन यो 60-40 होइन 100% खुला गर्नुपर्छ भनेर पनि विभिन्न सङ्घ सङ्गठनका विद्यार्थीहरूले चाहिँ बुझाउनु भएको छ। तपाईँहरू त सरकारले 60-40 भन्दै गरेको छ, के तपाईँहरू परीक्षाबाट डराउनु भयो र तपाईँको साथीहरू?
होइन, परीक्षाबाट डराएको होइन। एउटा कुरा के हो भने अहिले जो अस्थायी प्रकृतिका साथीहरू हुनुहुन्छ उहाँहरू अहिले शिक्षक सेवा आयोगले जुन प्रकृतिको परीक्षा लिन्छ त्यही प्रकृतिका सबै परीक्षाहरू पास गरेर त्यो अस्थायी दरबन्दीमा आउनुभएको हो।
हजुर हजुर हजुर।
राहत कोटामा हिजो राहत कोटामा आउँदा पनि शिक्षक सेवा आयोगले लिने जुन परीक्षाहरू छ ती सबै परीक्षा पास गरेर आउनुभएको हो।
हिजो छनौट हुँदा हजुर पास गरेर आउनुभएको,
अनि हामी परीक्षासँग डराएको होइन। हामीले के भनेका छौँ भने एउटा उर्वर जीवन हो, एउटा उर्वर जीवन हिजो अन्त गएको भए पनि अलिक फरक जीवनशैली हुन्थ्यो।
हाम्रै दरबन्दीमा लड्न दिनुहोस् भन्न खोज्या। हजुर हजुर।
यही सेवा शिक्षा मार्फत चाहिँ सेवा गर्छु भनेर साथीहरू बस्नुभयो, 20औँ वर्ष 25औँ वर्ष त्यो यहाँ सकियो।
ऊर्जाशील समय चाहिँ त्यतिखेर चाहिँ उमेर चाहिँ त्यतिखेर खर्च भयो, अब कहाँ जाने भन्न खोज्नु भयो?
अहिले बुढौली लागेपछि नै हिजो योग्य हुने अनि अहिले चाहिँ अयोग्य भनेर अपमान गर्न पाइन्छ, त्यसो नगर, अपमान नगर।
हजुर।
एकपटक चाहिँ फेरि अभ्यासमा आइसकेको 75 सालमा 75-25को अभ्यास आइसकेको छ र त्यहाँ अनुत्तीर्ण हुने साथीहरू जानुभयो, थुप्रै साथीहरू जानुभयो, उहाँहरूलाई गोल्डन ह्यान्डसेक दिएर पठाइयो भने त्यो अभ्यासमा आएको राज्यले गरेको चिज फेरि गर
एकपटक हिजोको नजिर छ। हजुर। भनेपछि तपाईँहरूको अहिले अध्यक्षज्यू तपाईँहरूको एक माग चाहिँ जति पनि शिक्षकहरू छन्, राहत साबिक उच्च मावि जति पनि शिक्षकहरू छन् उनीहरूलाई दरबन्दीमा क्रिएट गरेर एकपटक चाहिँ आफ्नै दरबन्दीमा 100% हो,
हो। 100% होइन, हाम्रो चाहिँ 75-25 जुन हिजो अभ्यासमा आएको छ
75% चाहिँ आन्तरिकबाट, 25 खुलाबाट देऊ र 75%मा चाहिँ परीक्षा दिन नसक्ने नचाहने साथीहरूलाई गोल्डन ह्यान्डसेकको सुविधा गर।
आन्तरिक खुला गर्नुहोस् भनेर भनेको छौँ हामीले। गोल्डन ह्यान्डसेक
त्यो पनि तपाईँहरूको कति वर्ष कति महिनाको होला होइन, विगतको नजिक आधारमा।
हो, त्यो विगतकै नजिर छ,
र अर्को यदि कोही चाहिँ 75-25मा जाँच दिँदाखेरि 75%मा जाँच दिँदाखेरि अनुत्तीर्ण हुनुभयो भने पनि उहाँलाई गोल्डन ह्यान्डसेक घर पठाइदियो र नयाँ युवाहरूलाई चाहिँ शिक्षा क्षेत्रमा नियुक्ति गर भन्ने तपाईँहरूको माग हो।
गोल्डन ह्यान्डसेक दिनुपर्छ, हिजो पनि दिएको छ। म खोलौँ, बाटो खोलौँ हो। र अनि जो राखेका छौँ सम्झौता होइन, सम्झौतै छ सरकारसँग, सम्झौतै छ पटक पटक।
त्यो कुरो तपाईँहरूले मन्त्रीलाई राख्नु भएको छ प्रष्ट रूपमा, तपाईँहरूले नेताहरूलाई राख्नु भएको छ, सम्झौता छ, अनि यही कारणले रोकिया हो त अहिले विद्यालय शिक्षा ऐन।
त्यही कारणले मात्रै होइन, अरू धेरै कारणहरू होलान्। हामीसँग अहिलेसम्म नमिलेका विषयहरू, यो अस्थायी प्रकृतिका साथीहरूको व्यवस्थापनको विषय मिलेको छैन, बाल शिक्षामा पढाउने साथीहरूलाई शिक्षक भनिदिनुहोस् भन्दा उहाँहरू तयार हुनु भएको छैन, त्यसमा मिलेको छैन। विद्यालय कर्मचारी साथीहरूको व्यवस्थापनको विषय मिलेको छैन। शिक्षकहरूलाई पालिकाहरूले जुन आग्रही रूपमा चाहिँ शोषण गर्ने काम, बदमासी गर्ने काम, दुःख दिने काम गरेका छन्, त्यसलाई रोक्ने गरी एउटा पद्धति बसालौँ भनेर विभागीय कारवाहीका विषयहरू भन्दाखेरि उहाँहरूसँग कुरा मिलिरहेको छैन।
तपाईँहरूको अर्को पनि समस्या छैन होइन अध्यक्षज्यू?
हजुर
जस्तै संविधान त विद्यालयको अधिकार कक्षा 12सम्मको अधिकार स्थानीय तहलाई दिएछ होइन र?
हो,
अहिले पनि हामीले सुन्न आएका छौँ स्थानीय तहमा विभिन्न कारणले आग्रह पूर्वाग्रहको आधारले पार्टीगत धारणाको आधारले चाहिँ शिक्षकहरूलाई सरुवा गर्ने, शिक्षकहरूलाई समस्या क्रिएट गर्ने, स्थानीय जनप्रतिनिधिहरूबाट पनि त्यस्ता हाम्रा राम्रा मान्छे होइन हाम्रा मान्छेलाई बढी मान्यता दिएको छ। त्यस कारणले तपाईँहरूको माग, अर्को माग भनेको चाहिँ तपाईँको शिक्षक महासङ्घको अध्यक्षले पनि हामीसँग भन्नुभएको थियो, माग भनेको चाहिँ योलाई संविधानै संशोधन गरेर शिक्षकहरू हाम्रो मोनिटरिङ सङ्घीय सरकारबाट होस्, हाम्रो बढुवा, हाम्रो सरुवा, हाम्रा यी कुराहरू चाहिँ होस्, त्यो चाहिँ हामीलाई मान्ने छैन। किनकि एउटा मास्टर डिग्री गरेको एउटा शिक्षकलाई, एउटा हुन त त्यो पढाइको कुरा त नगरौँ, एउटा जनप्रतिनिधिले जसले शिक्षा बुझेको छैन, जसले ऐन कानुन राम्रोसँग बुझ्न सकेको छैन, त्यस्ता मानिसहरूले चाहिँ दुःख दिइराखेका छन् भन्ने छ। यो पनि तपाईँहरूको माग हो?
होइन हो, यसमा के हो भने
धेरै ठाउँमा त समस्या छ त।
संविधानमै, यही संविधानमा माध्यमिक तहसम्मको शिक्षालाई दुईटा अनुसूचीमा प्रबन्ध गरेको छ।
हजुर हजुर हजुर
एउटा अनुसूची 8, त्यो अनुसूची 8मा चाहिँ माध्यमिक तहसम्मको शिक्षाको अधिकार सम्पूर्ण रूपमा स्थानीय सरकारलाई भनेको छ।
हजुर स्थानीय तहलाई भनेछ
त्यही अर्को अनुसूची 9 छ, अनुसूची 9मा चाहिँ माध्यमिक तहको शिक्षा साझा सूचीमा है, यो चाहिँ सङ्घको पनि हो, प्रदेशको पनि हो, अधिकार बाँडफाँड गर्नुपर्छ भनेर त्यहाँ छ।
सादा सिधै सङ्घको पनि हुन सक्ने प्रदेशमा।
हामीले भनेको के हो भने संविधान 2072 असोज 3 गते जारी भयो यो मुलुकमा र आज हामी 82मा आइपुग्दा यो चाहिँ 11-12 वर्षको जुन चाहिँ अभ्यास भयो अनुसूची 8 जबरजस्त स्थानीय सरकारको एकल अधिकार भनेर प्रत्येक वर्ष लाखौँ शिक्षकहरू असन्तुष्ट भएर उहाँहरूका व्यवहारबाट, उहाँहरूको आग्रही सोचबाट शोषित पीडित भएर लाखौँ शिक्षकहरू काठमाडौँ घेर्न आइरहनु पर्ने परिस्थितिको निर्माण भयो।
हजुर
त्यो भनेको के हो भने अनुसूची 8 को आज 10-11 वर्षसम्म भएको प्रयोग सम्पूर्ण रूपमा असफल हो।
भने
त्यो असफल भएको अनुसूची अथवा असफल भएको अभ्यास किन अगाडि बढाउने?
फेलर भयो, सच्चा हो, त्यसलाई
अनुसूची 9 त्यही छ संविधानमा, अब त्यसलाई एक्टिभ गरौँ, अनुसूची 9 अनुसार अधिकार चाहिँ बाँडफाँड गरौँ, हाम्रो माग त्यो, हाम्रो माग हो, राखेका छौँ।
भन्ने तपाईँहरूको माग हो। त्यो पनि माग हो अहिले तपाईँहरूको, त्यो कुरा राख्नु भएको छ तपाईँहरूले, त्यो सम्भव छ, हुनुपर्छ।
हुनुपर्छ, हुनुपर्छ,
त्यो भयो भने शिक्षा क्षेत्रमा अस्तव्यस्त हुँदैन र सुशासन हुन्छ।
हुँदैन सुशासन हुन्छ नि। अनि अर्को कुरा, लोकतन्त्रमा मैले पटक पटक भन्ने गरेको छु यहाँहरूलाई पनि, लोकतन्त्रमा हामीले बुझेको लोकतन्त्र के हो भने जहाँ सरकार हुन्छ त्यहाँ प्रतिपक्ष हुन्छ।
हजुर हजुर
प्रतिपक्ष बिनाको सरकार भनेको त एकाधिकारवादी भयो नि त, त्यो लोकतन्त्र होइन।
हजुर
सङ्घीय सरकारमा हेर्नुहोस् प्रतिपक्ष छ, प्रदेश सरकारमा हेर्नुहोस् प्रतिपक्ष छ, स्थानीय सरकारमा हेर्नुहोस् प्रतिपक्ष विहीन छ।
हजुर
त्यहाँ मेयर, उपमेयर र वडा अध्यक्ष मिलेपछि तपाईँको चाहिँ सबै कुरा गर्न पाउने एक।
प्रतिपक्ष सबै सबै कुरा हुन्छ, कसलाई सरुवा गर्ने कसलाई बढुवा गर्ने हुन्छ।
अर्को लोकतन्त्रको मर्म भनेको के हो भने शक्ति पृथकीकरण हो।
हजुर हजुर
जस्तो सङ्घीय तहमा छ, प्रदेशमा छ, स्थानीय सरकारमा हेर्नुहोस् त व्यवस्थापिकाको प्रमुख को हुन्छ? मेयर।
मेयर हुन्छ।
कार्यपालिकाको प्रमुख को हुन्छ? मेयर। न्यायपालिकाको प्रमुख हुन्छ उपमेयर। अब भन्नुहोस् सबै अधिकार नै सबै त्यही मेयर उपमेयरमा राखेपछि त्यस सुशासन हुन्छ, त्यहाँ बदमासी हुन्छ कि हुँदैन?
उपमेयरलाई एउटा अधिकार दिएको छ। हजुर हजुर हजुर
खै शक्ति पृथकीकरण, त्यो लोकतन्त्र हो। त्यसो भएको हुनाले संविधान संशोधन गर्दाखेरि अब प्रतिपक्षको पनि व्यवस्था गर्ने, त्यहाँ चाहिँ स्थानीय हो, त्यहाँ पनि लोकतन्त्र भनेर त त्यो, त्यहाँ पनि प्रतिपक्ष राख्ने अनि शक्ति पृथकीकरण पनि गर्ने, त्यहाँ एकै ठाउँमा चाहिँ सबै तहको अधिकार नदिने हुँदैन।
स्थानीय तहमा पनि प्रतिपक्ष चाहिन्छ भन्ने तपाईँको धारणा हो? त्यो भयो भने सुशासन हुन्छ, एकाधिकार हुँदैन।
त्यो भयो भने सुशासन हुन्छ हो।
त्यो तपाईँहरूको माग छ, त्यो पनि माग छ।
त्यो पनि अब त्यो चाहिँ त अब संविधानसँग जोडिएको हो।
अध्यक्षज्यू, मैले तपाईँलाई जोड्न चाहेँ, त्यही कुरा गर्दाखेरि अब
र अघि हजुरले भनेको एउटा विषय छुट्या छ भने जुन विद्यार्थीहरू पनि अब 100%
हजुर छन् त, उनीहरूले त 100% आन्तरिक खुला गर्नु पऱ्यो भनेर आएका छन्।
होइन, हामी त्यसमा
के हामीलाई खाडी पठाउनु खोज्यो सरकारले? हामी पनि बिएड गरेर बसेका छौँ, हामी पनि एमएड गरेर बसेका छौँ, हामी बिएससी गरेर बसेका छौँ, अनि सबै शिक्षकहरूलाई 100% दिने, अनि हामी चाहिँ खाडी जाने, हामी विदेशमा भाँडा माझ्न जाने के हो भनेर उहाँहरू चाहिँ विद्यार्थी नेताहरू चाहिँ मन्त्री कहाँ गएर चाहिँ ज्ञापन पत्र बुझाइसक्नुभयो।
होइन होइन विद्यार्थीहरूले होइन थाहा छ, विद्यार्थीहरूले जुन कुरा भन्नुभएको छ होइन, हामी बुझाएको छौँ, हाम्रो सहमति छ।
त तपाईँले थाहा पाउनु भयो होला नि यो कुराहरू। हजुर यो कुरा पनि तपाईँले बुझिदिनु पऱ्यो नि होइन अध्यक्षज्यू?
के सहमति छ भने म प्रश्न पार्छु, 20औं वर्षदेखि म बसेको पदमा उहाँहरूको दावा होइन भन्ने मैले बुझ्छु।
हजुर हजुर उहाँहरू पढ्दै हुनुहुन्थ्यो त्यतिखेर।
उहाँहरू के भने अब खाली भएका पदहरू छन् नि त, अहिले पनि 20,000 खुलाइरहेको छ, 20,000 अहिले पनि खाली छन्।
अब त्यो त वर्षै पछि शिक्षक सेवा आयोगले खुलाइरहेको छ। हजुर
अनि हाम्रो चाहिँ साथीहरूले परीक्षा दिएपछि त केही साथीहरू त बाहिर पर्नुहुन्छ, अनि ती सिट पनि विद्यार्थीकै लागि हो, अब उहाँहरूकै लागि हो नि त।
हजुर हजुर हजुर
त्यसो भने उहाँहरूले सोमनाथ गिरीले पढाइराखेको दरबन्दी मलाई चाहिन्छ भनेर उहाँहरूले भनेको मैले बुझ्दिनँ।
हजुर
खाली भएका सिटहरूमा 100% हुनुपर्छ।
उहाँ खाली भएकोमा 25% त खुला भइहाल्यो। यसमा अस्ति हामीले सुनायो शिक्षा मन्त्रीज्यूले कतै ढिलाइ गरेको, यो पनि दबाब आएर हो कि विभिन्न विद्यार्थी सङ्गठनहरूको चाहिँ दबाब आयो, त्यो कारण पनि होला।
अब त्यो त त्यो अब उहाँले बुझ्ने कुरा हो।
हजुर
तर हामीले देखेको भने विद्यार्थीहरूले 100% जुन भन्नुभएको छ, शिक्षकहरू बसेका दरबन्दी हामीलाई चाहिन्छ भनेको मलाई थाहा छैन।
तपाईँहरूको डेडलाइन चाहिँ 75-25 नै हो अध्यक्षज्यू।
हजुर
तपाईँहरूको अब आउने विद्यालय शिक्षामा 75-25 नै हुनुपर्छ भन्ने तपाईँहरूको माग हो।
हो।
यदि 60-40 भयो भने के गर्नुहुन्छ? तपाईँलाई मान्ने छैन?
अब 21 गतेसम्म हामी हेर्दैछौँ होइन, के कति माग मुद्दाहरू सम्बोधन हुन्छन्, शिक्षा ऐन कस्तो आउँछ, त्यसपछि हामीले समीक्षा गर्छौँ र आगामी कार्यक्रमहरू हामी तय गर्छौँ।
हजुर
अहिले नै म महासङ्घको आन्दोलन हो, महासङ्घले लिड गरिरहेको छ हो, महासङ्घभित्रको एउटा 15वटा मध्ये एउटा जिम्मेवार घटक भएको हुनाले मैले नै यो हुन्छ भनेर अहिले बिना निर्णय मैले भन्न मिल्दैन।
तपाईँ पनि एउटा जिम्मेवार घटक हो नि त, सशक्त घटक हो नि तपाईँ पनि।
हामी 21 गतेसम्मको अल्टिमेटम दिएका छौँ।
जस तपाईँहरू आन्दोलन गर्नुहुन्छ, माग पुरा भएन भने तपाईँहरू फेरि आन्दोलन गर्नुहुन्छ।
अब त्यो आन्दोलनको विकल्प त छैन,
अब फेरि विद्यार्थीको भविष्य चाहिँ हामीले सोच्नुपर्ने स्थिति देखियो।
होइन।
यस्तो विद्यार्थीको भविष्य मैले अघि पनि भनेको छु, हामी अत्यन्त सचेत छौँ र मैले एउटा उदाहरण दिन चाहन्छु यहाँलाई कि हामीले महायज्ञ गर्ने भनेर आँट्यौँ भने मुख्य उद्देश्य के हुन्छ?
हजुर
त्यो महायज्ञको हुन्छ।
हजुर
त्यहाँ कति तिल चढ्यो, कति चामल चढ्यो, कति तेल खर्च भयो, कति पैसा खर्च भयो, त्यसको हिसाब हुँदैन।
हजुर।
हिसाब के हुन्छ? ओहो, यत्रो ठुलो महायज्ञ सम्पन्न भयो, अहिले हामी महायज्ञमा छौँ, अहिले 2-4 दिन विद्यार्थीको पठन पाठन तलमाथि पऱ्यो होला, परीक्षा 2-4 दिन तलमाथि भयो होला, हामीले त गुणस्तरीय शिक्षा ऐन, यो मुलुकलाई उज्यालो बनाउने शिक्षा ऐनका लागि महायज्ञको लडाइँमा हामी छौँ। त्यो आएपछि त यी त क्षतिपूर्ति हुन्छन्, भोलि राम्रो वातावरण बन्यो।
तपाईँहरूले यो भन्दै गर्दाखेरि अब सभापतिले शिक्षा ज्ञान भन्नुभएको छ, अब तपाईँहरू चाहिँ फेरि आन्दोलन गरी पनि भन्नुभएको छ, अनि कहीँ कतै कस्तो आरोप छ तपाईँहरूलाई भने शिक्षकहरूले आन्दोलन गर्नुहुन्छ, उहाँहरूले माग गर्नुभएको छ, तर जहिले पनि वैयक्तिक माग भन्नुभएको छ क्या। वैयक्तिक भनेर तपाईँले व्यक्तिगत भन्न खोजेको नि हामीलाई बढुवा गरिदेऊ, हामीलाई सेवा सुविधा बढाइदेऊ, यस्ता माग बढिराख्नु भएको छ। तपाईँहरूले पनि अलि अभिभावकको धारणा, आम समुदायको माग र विद्यार्थीलाई पनि केन्द्रमा राखेर माग राखिदिनु न अध्यक्षज्यू, केही केही त राखिदिनु न तपाईँहरूले।
होइन, मैले अघि नै भने नि, सबैभन्दा पहिलो कुरा त यो मुलुकको भाग्य निर्माण गर्ने खालको शिक्षा ऐन ल्याऊ भनेर ऐन ल्याउन पर्ने राज्यले हो नि, तर त्यो शिक्षा ऐन ल्याऊ, यो देश यसरी भएन, अधोगतितिर गयो, यो मुलुकलाई जुरुक्क उठाउन हो भनेर एउटा गुणस्तरीय शिक्षा ऐनको माग गर्दै गर्दा केही पनि उठाएन भन्न मिल्छ?
हजुर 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 हजुर
व्यक्तिगत कुरा भयो त्यो। एक अघि मैले भने त्यो विद्यालय कर्मचारी राख्दाखेरि त्यो विद्यार्थीले समयमा पिउने पानी पाउला, समयमा फिस तिर्न पाउला अथवा चाहिँ सुविधाहरू पाउला, त्यो कर्मचारीको व्यवस्था गर भने शिक्षकको व्यक्तिगत कुरा हो।
हजुर।
अनि बाल शिक्षालाई व्यवस्थित गरिदेऊ, मिथ्या हो नि, अब यसै प्रश्न हुनु भएन।
तपाईँलाई त्यो किन आरोप लाग्यो? मिथ्या हो त तपाईँ
अनि बाल शिक्षालाई व्यवस्थित गरिदेऊ भन्दा साना बालबालिकालाई जसको हात समातेर क न गराइन्छ, सिँगान पुछिदिन्छ, कपडा तान्न नसक्ने बच्चाको कपडा लगाइन्छ, तिनलाई शिक्षक भनिदेऊ र त्यसलाई चाहिँ यसरी जोड, निजीमा यो हुन्छ, यहाँ पनि यो चाहियो भन्दा त गुणस्तरीय शिक्षाको कुरा हो कि होइन?
भन्दा त्यसो भन्दै गर्दा अध्यक्षज्यू तपाईँले अहिले कुरा गर्नुभयो, तपाईँहरूले चाहिँ राहत शिक्षकको कुरा पनि छ नि यहाँ त, धन्नै ठुलो सङ्ख्यामा राहत छन्।
छ
हामीले सुन्यौँ राहत शिक्षकलाई सम्बोधन गर्दै जाँदाखेरि अलिकति व्यवहारको कुरा पनि आयो यहाँ, त्यसमा तपाईँहरूसँग केही कुरा भएको छैन?
होइन? यो गलत हो।
जस्तै 40,000 राहत शिक्षकहरू त्यो आएको छ त बाहिर त, सभापतिज्यूले नि आन्तरिक रूपले त भन्नुभएको छ।
व्यवहार पर्दैन। किन पर्दैन भने सुन्नुहोस्, हो त्यही त, यो गलत कुराहरू बुझ्नु पर्यो। त्यो ठाउँमा बसेका मान्छेहरूलाई अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो, नबुझी बोलिदिँदाखेरि समस्या आएको छ।
हजुर हजुर
अब मैले क्लियर गरौँ, अहिले राहत शिक्षक साथीहरू जो प्राविमा हुनुहुन्छ, निमाविमा, माविमा हुनुहुन्छ नि,
हजुर। उहाँहरू त तलब खाइरहनु भएको छ,
म थायी शिक्षकले जुन सुरुको स्केल पाउँछु त्यो उहाँले खाइरहनु भएको छ।
खाइरहनु भएको छ।
उहाँहरू खालि सम्मानको कुरा हो स्थायित्व गर्दा।
अनि यो सरकारलाई कसरी बुझाउन सकेन त्यो कुरा? व्यवहार हुन्छ, राहत शिक्षकलाई पनि अहिले आन्तरिकमा लाने बित्तिकै दरबन्दी क्रिएट गर्ने बित्तिकै व्यवहार हुन्छ भन्ने सरकारको बाहिर आएको त्यो कुरा।
अहिले यो यसो बुझाउन नसकेको होइन।
बुझी बुझी नबुझे ए हजुर।
तपाईँलाई थाहा छ नि, त्यो निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, निदाएको भान गरेर सुतेका मान्छेलाई उठाउन सकिन भएको त्यही हो, बुझ्नु भएको छ उहाँहरूले।
हामीसँग राहत शिक्षकको अध्यक्षले पनि भन्नुभयो, यदि राहत शिक्षकलाई विभेद गरियो भने हामी आन्दोलनको आँधी बेरी ल्याउँछौँ, ठप्प गरिदिन्छौँ भन्नुभएको छ उहाँले।
ठिकै छ, अब न्याय त खोज्नुहुन्छ नि उहाँहरू, न्यायिक लडाइँ त जो पनि लड्छ हो।
हजुर, तपाईँले राहत शिक्षकको लागि पनि बोल्नु भएको छ नि।
हामी सबै प्रकृतिका अस्थायी शिक्षकहरू, सबै प्रकृति, राहत पनि हो, साबिक उच्च मावि हो, विशेष शिक्षा हो, छुट करार अस्थायी साथीहरू हो, बाल शिक्षा हो, विद्यालय कर्मचारी, विशेष शिक्षा, प्राविधिक धारको शिक्षा, शिक्षण सिकाइ अनुदान, हामी कोही पनि साथीहरूलाई छोडेका छैनौँ।
अनि अध्यक्षज्यू, तपाईँहरू चाहिँ विभिन्न घटकमा पनि तपाईँहरू विभिन्न पार्टीको कार्यालयहरूमा तपाईँहरू प्रशिक्षण गर्दै जानुभयो।
हो
हामीलाई थाहा छ शिक्षा संविधान त शिक्षकले कुनै पनि पार्टीको चाहिँ सदस्यता लिनु हुँदैन भनिन्छ, तपाईँहरू लिनु पनि भएको छैन होला, तर आस्था त छ नि तपाईँहरूको।
यसो
आस्था तपाईँ शिक्षक सङ्घको भइरहँदाखेरि आस्था त छ नि। त्यो गर्दै गर्दाखेरि तपाईँहरूले आजदेखि तिमीहरूका पार्टी सदस्य हामीले जलायौँ भनेर तपाईँहरूले किन भन्न सक्नुभयो?
पार्टी सदस्य होइन, पार्टी सदस्य
तपाईँहरू किन पार्टीको चाहिँ झोला बोकेर हिँड्नुहुन्छ त? तपाईँका 14 घटकका शिक्षकहरू यो या त्यो तरिकाले पार्टीको झोला बोक्नु भएको छ त?
होइन होइन होइन, पार्टीको
तपाईँहरू पार्टीको झोला बोक्न नछोड्ने, तपाईँहरूको विभिन्न तपाईँहरूको घटकका होइन, तपाईँको घटकका मान्छे घटकको चाहिँ प्रतिनिधि पनि पार्टी पनि सरकारमा छ, अनि तपाईँहरूका माग मुद्दाहरू पनि पुरा नहुने, अनि तपाईँहरू त्यही पार्टीको तपाईँहरू सदस्यता यदि छ भने जलाउनुहोस् न, तपाईँ च्यात्ने हिम्मत गर्नु न शिक्षकहरूले।
नेपाल शिक्षक सङ्घ, म अरू संस्थाको जान्दिनँ, होइन, यो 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 जबरजस्त
सबै शिक्षकहरू हामी मात्र शिक्षक भन्न सक्नुहुन्न तपाईँहरू?
किन यसो हो, मैले भन्दैछु नि, सुन्नु न, मैले भन्दैछु, यो जबरजस्त प्रश्न भयो, म क्लियर गरिदिन्छु।
तपाईँहरू मात्र शिक्षक भन्न सक्नुहुन्छ सक्नुहुन्न? भन्नुहोस् त अध्यक्षज्यू, त्यो अलिक प्रश्न पारिदिनु त।
नेपाल शिक्षक सङ्घले संस्थागत रूपमा स्थापनाकालदेखि आजसम्म माइन्युटमा कहीँनिर फल्नु पार्टीको सदस्यता लिने भनेर निर्णय गरेका छैन।
हजुर हजुर हजुर। निर्णय गरेको छैन,
जब निर्णय नै छैन अनि छोडा भनेर कसलाई भन्ने हो?
निर्णय छैन।
छैन। एउटा कुरा के हो भने म तर आस्थाको कुरा होइन,
तर अर्को छ त, सरकारले त डाटा निकाले भन्ने आरोप छ नि त।
यदि राहत शिक्षकहरूलाई स्थायी गर्दै गर्दा हाम्रो पार्टीमा आस्था राख्ने कति राहत छन्, इसिटीकोलाई दरबन्दी क्रिएट गर्दा हाम्रा इसिटीमा कति छन्, भारत सरकारले डाटा निकालेको छ, त्यस कारणले पनि केही ढिला सुस्ती भएको छ भन्ने आरोप छ त अध्यक्षज्यू, त्यो आरोप छ त।
आस्थाको त्यो गलत हो, त्यो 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 मलाई जानकारी छैन। र अर्को कुरा म के भन्छु भने आस्थाको विषय जुन छ, आस्थाको विषय होइन, मैले भने त त्यो पार्टीले के गरेको छ नि मलाई जानकारी छैन, त्यो पार्टीसँगै सोध्नु पर्ला।
तपाईँहरूले गएर पार्टीको सभापतिलाई भन्नुहोस् न त्यो कुराहरू। हजुर, तपाईँहरू मर्कामा हुनुहुन्छ, आम शिक्षकहरू समस्यामा छन्, त्यो हामीले बुझेका छौँ, तर माग पुरा हुने स्थिति देखिँदैन।
अर्को हो नै त्यही त
अनि तपाईँहरूका देशैभरिका 14 घटकका चाहिँ शिक्षकहरू पार्टीको झोला बोकिरहनु भएको छ,
बोक्नु भएको छैन शिक्षक सङ्घको साथ। मैले भने आन्दोलन त अब हामी आफ्नो न्यायका लागि, आफ्नो अधिकारका लागि गर्ने कुरा एउटा कुरा भयो।
बोक्नु भएको छ, अनि फेरि आन्दोलन पनि गर्नुभएको छ। अनि कहिले हल हुन्छ समस्या, कहिले हल हुन्छ? हजुर हजुर
जुन आस्थाको कुरा छ, यहाँले चाहिँ जबरजस्त पार्टीको सदस्य अथवा झोला बोक्ने भनेर जुन भनिराख्नु भएको छ त्यो गलत हो। कुरा के हो भने म त पढे लेखेको मान्छे हो नि त, शिक्षकहरू भनेको त यो मुलुकका पढे लेखेका मान्छे हुन्, कुरा बुझ्छन्।
हजुर, सम्भ्रान्त अग्रपङ्क्तिमा हुन्छ।
यो मुलुकको निर्णय गर्ने बेला पनि शिक्षकहरूले आफ्नो चाहिँ मताधिकार मार्फत आफ्नो आस्था त राख्छ त।
हजुर हजुर,
त्यो के हो भन्नु होला भने म नेपाल शिक्षक सङ्घको अध्यक्ष, मसँग 93,000 भन्दा बढी शिक्षक साथीहरू आबद्ध हुनुहुन्छ हो, उहाँहरूका विषय बोल्दैछु।
बढी शिक्षकहरू तपाईँसँग आबद्ध हुनुहुन्छ भने उनीहरूको प्रतिनिधि भएर तपाईँ बोलिरहनु भएको छ
र यी 93,000 किन भए एक ठाउँमा भन्दाखेरि आस्था मिलेर भयो।
माग मुद्दा मिलेर।
यो आस्था मिल्यो। आस्था के हो त भन्दाखेरि हामीले बुझेको के हो भने हाम्रा पेसागत माग मुद्दाहरू, पेसागत हकितहरू स्थापित हुने भनेको लोकतन्त्रमा हो।
हजुर हजुर
त्यसो भएको हुनाले लोकतन्त्रलाई संस्थागत गर्नुपर्छ, लोकतन्त्रको कितामा हामी उभिनुपर्छ है भन्ने जमात 93,000 भन्दा बढी जमात मसँग छ।
हजुर हजुर हजुर
र त्यो लोकतन्त्रमा म उभिँदै गर्दा, नेपाल शिक्षक सङ्घ लोकतन्त्रको कितामा उभिँदै गर्दा कुनै पार्टी लोकतन्त्रको कितामा उभिन्छ भने त त्यही पार्टीको होस् भन्ने त मिलेन नि।
हजुर,
हामीले त आफ्नो पेसागत मर्यादाका लागि, हकितका लागि, शैक्षिक सुशासनका लागि हामी लोकतन्त्र खोजेको हो। लोकतन्त्रमा मात्रै आफ्नो अभिमत राख्न पाइन्छ।
तपाईँलाई त्यो लाग्छ?
हजुर
के लाग्छ देशैभरिका कुनै पनि शिक्षकहरू कुनै पनि पार्टीको छैन?
होइन, अब म सबै शिक्षकहरूको जिम्मा लिने कुरो भएन, तर मैले अघि पनि भने नेपाल शिक्षक सङ्घले
नेपाल शिक्षक सङ्घमा कोही पनि छैन। 93,000 शिक्षकहरूले कुनै पनि पार्टीको सदस्यता ल्याएन, छैन।
छैन मलाई हामीले लिन भनेकै छैनौँ।
आस्था मात्रै हो।
आस्था त कसैसँग मिल्न सक्छ।
तर तपाईँले जुन पार्टी कुन आस्था राख्नु भएको छ त्यो पार्टीको प्रतिनिधिलाई गएर तपाईँहरूले चाहिँ झकझकाउनु पऱ्यो नि त अध्यक्षजी।
हजुर अब भने छौँ अहिले जहाँसम्म यो आएको छ नि
हजुर, तपाईँलाई लाग्छ तपाईँको 93,000ले आस्था राखेको चाहिँ पार्टी चाहिँ सरकारमा पनि छ अहिले, होइन र?
आस्था मिल्ने छ
आस्था मिल्ने पार्टी सरकारमा पनि छ, जिम्मेवार छ। अब त्यसले चाहिँ पनि त यो कुरा सुनिदिनु पऱ्यो नि।
होइन, सुनेको छ, जिम्मेवार रूपमै सुनेको छ।
हजुर, सुनेको छ तर निर्णय होला जस्तो देखिँदैन नि त,
होइन, हुनुपर्छ।
हुनुपर्छ।
उहाँहरू जिम्मेवार रूपमा प्रस्तुत हुनुभएको छ र उहाँहरूकै कारणबाट पनि अहिले एउटा यसलाई सेफ ल्यान्डिङ गर्ने अवस्थामा पुग्दैछ भन्ने मैले अनुभूति गरिरहेको छु।
हजुर हजुर,
र हामीले असार 21 पछि अप्रिय निर्णय गर्नु पर्दैन भन्ने विश्वास मलाई छ।
साउन 21 पछाडि
साउन 21 पछि अप्रिय निर्णय गरेर अरू अगाडि बढ्नु पर्दैन हजुर भन्ने विश्वास मलाई छ।
गर्नु पर्दैन। तपाईँ विश्वस्त हुनुहुन्छ, शिक्षक सङ्घको चाहिँ सङ्घीय शिक्षक सङ्घको चाहिँ अध्यक्ष भइरहँदाखेरि, तपाईँ महासङ्घको चाहिँ एउटा जिम्मेवार घटक भइरहँदाखेरि अब तपाईँलाई लाग्छ सरकारले अब छिट्टै अग्रगामी शिक्षा ऐन जारी गर्छ, तपाईँहरूसँग भएका सम्झौताहरू अक्षरशः लागू भएर आउँछन्?
हो, गर्नुपर्छ, जिम्मेवार बन्नुपर्छ, अक्षरशः हुनुपर्छ भन्ने हाम्रो माग हो होइन। र उहाँहरूसँग केही रिजर्भेसनहरू हाम्रा छन्, मैले अघि पनि भने केही कुराहरू मिलिरहेको छैन, तर पटक पटक 75 80 78 75 78 80 81 82मा आन्दोलन गऱ्यौँ, उहाँहरूले नै सम्झौता गर्नुभएको हो।
हजुर हजुर
अहिले यो मुलुकका तीनवटा ठुला राजनीतिक दल जुन छन् त्यसका तीनवटै पार्टी सभापतिहरू, अध्यक्षहरू, नेपाली काङ्ग्रेसको सभापतिज्यू एकचोटि प्रधानमन्त्री हुँदा पनि त्यही सम्झौता गरेका छौँ।
हजुर हजुर,
अनि अहिलेको वर्तमान प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री हुँदा पनि हामीले सम्झौता गरेका छौँ यही।
त्यसो पूर्व प्रधानमन्त्री
अनि पूर्व प्रधानमन्त्री नेकपा माओवादीको अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा पनि यही गरेका छौँ।
ए सम्झौता गर्नुभएको छ, तपाईँहरूलाई त सम्झौता गराएको छ, घर पठाएको छ, लागू भएको छैन।
हो, हामीले त्यही भनेका छौँ। त्यो त्यसो भएको हुनाले हो
अब यसपालि साँच्चीकै लागू हुन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ
हुनुपर्छ। र अहिले चाहिँ अलिकति जिम्मेवार बन्नु भएको छ भन्ने अनुभूति भएको छ।
र छिटै तपाईँहरूले पटक पटक वार्ता गर्दाखेरि जिम्मेवार बन्नु भएको छ।
हो, बन्नु भएको छ।
अनि एउटा कतै यस्तो अलिकति आशंका पनि उब्जिया नि अध्यक्षज्यू, अब यसको जस कसले लिने?
जस्तै
विद्यालय शिक्षा ऐनमा तत्त समस्याहरू समाधान हुँदा अथवा नहुँदा चाहिँ यसको जस कसले लिने भन्ने पनि समस्या आएको हो
अब होइन, राजनीतिक दल छ, हो
सरकारको तर्फबाट क्या। जस्तै अहिले सरकार त संयुक्त सरकार छ होइन, अब आम शिक्षा अघि तपाईँले भन्नुभयो शिक्षक भनेको अग्रपङ्क्तिमा हुन्छ, समाजको अगुवा हो। अहिलेका शिक्षकहरू भनेका भोलिका प्रधानमन्त्री पनि हुन्, भोलिका राष्ट्रपति पनि हुन्, हिजोको इतिहास पनि त्यस्तै छ नि।
हो।
त्यो भन्दै गर्दाखेरि अब यो विद्यालय शिक्षा ऐन, अग्रगामी विद्यालय शिक्षा ऐन, आम एउटा गुणस्तरीय शिक्षा दिने, शिक्षाको मार्गदर्शन गर्ने शिक्षा ऐन जारी गर्दै गर्दा अब यसको जस कसले लिने भन्ने पनि अलिकति समस्या क्रिएट भयो कि?
होइन, जस यसो छ, जस लिने त कसले हो, अब उहाँहरू लिनेले जान्ने कुरा हो, हामी दिने हो, जस दिने हो।
हजुर
र हामीले भनेअनुसारको शिक्षा ऐन ल्याइदिनु भयो भने हामीले चाहिँ योसँग जोडिएका सरकार सबैलाई जस दिन्छौँ, धन्यवाद दिन्छौँ, सबैलाई दिन्छौँ हामीले जस हो।
हजुर हो हो
कसैलाई एउटालाई हामीले जस दिने भन्ने छैन।
हजुर
अब लिन त उहाँहरूले दौडधुप गर्ने, लिने के को लिने हो त्यो अर्को कुरो भयो, उहाँहरूको कुरा भयो।
हजुर हजुर
हामी चाहिँ जस दिने ठाउँमा हो। हामीले भनेअनुसारको सम्बोधन भएर आयो भने त्योसँग जोडिनुभएका सबैलाई, पार्टीलाई पनि, नेताहरूलाई पनि, अनि त्यसपछि गएर माननीयज्यूहरूलाई पनि, समितिमा हुनुभएका, उपसमितिमा हुनुभएका, संसदमा हुनुभएका, राष्ट्रिय सभामा हुनुभएका, प्रतिनिधि सभा, अब तानातान हुनसक्छ यो दलीय प्रतिस्पर्धाको समयमा
सबैलाई सबै तपाईँहरूले दिने, तर उहाँहरू बिचमा चाहिँ अलिकति तानातान हुनसक्छ दलीय प्रतिस्पर्धामा, त्यो पनि अलिकति समस्या आएको हो कि भन्ने आकलन गरिएको छ क्या।
त्यो हुनसक्छ। अब धेरै कुरा यसमा चाहिँ हुनसक्छ, तर हाम्रो मात्रै के हो भने हामीसँग हिजो सरकारले तपाईँहरूले ल्याएका कुरा जायज हुन्, यसलाई सम्बोधन गर्न पर्छ, यो गुणस्तरीय शिक्षा ऐन ल्याउनुपर्छ, शिक्षक विद्यार्थी मैत्री शिक्षा ऐन ल्याउनुपर्छ र युग सुहाउँदो यो मुलुकलाई नेतृत्व गर्न सक्ने शिक्षा ऐन ल्याउँछु भनेर जुन प्रण गर्नुभयो, जुन शपथ गर्नुभयो, जुन हस्ताक्षर गर्नुभयो, त्यसबाट विचलित नहुनुहोस् न।
हजुर हजुर हजुर
यो मुलुकलाई बढाउने जिम्मा लिनुभएको तपाईँहरू नै खुट्टा कमाउनु भयो भने यो मुलुक कता जान्छ?
हजुर हजुर
हामी साथमा छौँ भनेर भनेका छौँ हामीले। शिक्षा ऐन ल्याउनका लागि ल्याउनु भयो भने जस दिने हो, धन्यवाद भन्ने हो।
तपाईँहरूले भन्नुभएको छ, त्यो भयो भने तपाईँ त्यस जस दिनुहुन्छ। त्यसो भन्दै गर्दा अध्यक्षज्यू, अब तपाईँ पनि लामो समयसम्म विद्यालय शिक्षामा शिक्षा क्षेत्रमा हुनुहुन्छ। यत्रो धेरै 93,000भन्दा बढी शिक्षकहरूको चाहिँ एउटा संस्थाको चाहिँ नेतृत्व गरिराख्नु भएको छ। शिक्षाका समस्याहरू यथावत छन्, विद्यालय कर्मचारीका समस्याहरू यथावत छन्, अब कहीँ विशेष शिक्षकहरू पनि छैनन्, विभिन्न समस्याहरू छन्। कहीँ शिक्षकभन्दा विद्यार्थीभन्दा शिक्षक धेरै भएका विद्यालयहरू पनि छन्। शिक्षक र विद्यार्थीको जुन अनुपात छ नि त्यो मिलेको छैन।
हो, छैन
सरकारले अब त्यसलाई चाहिँ मर्ज गर्ने योजना पनि बनाइरहेको छ एकातर्फ भने, अर्कोतर्फ कक्षा 12 सक्ने बित्तिकै विद्यार्थीहरू चाहिँ अब मेरो यति गते जाँच सकिन्छ, यति गतेसम्म रिजल्ट भयो भने म यो देशको वैदेशिक यात्रा तयार गर्छु अध्ययनको न्युमा भन्ने समस्या पनि छ। विश्वविद्यालयहरूमा ब्याचलर पढ्ने विद्यार्थीहरू लगभग लगभग अब हुन छोडिसके, त्यो समस्या विकराल भएर आएको छ नि।
हो,
यसमा तपाईँ देशैभरिका शिक्षकहरूसँग पनि सम्बद्ध हुनुहुन्छ, विद्यालय क्षेत्रमा हुनुहुन्छ, यो समस्यालाई कसरी हल गर्न सकिन?
होइन, त्यही त मैले अघि पनि भनिरहेको छु कि हामीलाई एकलौटी आरोप लगाउने मात्रै काम भयो।
हजुर
हामीले अहिले चाहिँ यो 53 52 50औँ वर्षदेखि जकडिएको यो शिक्षा क्षेत्रलाई निकास दिनु पर्यो।
हजुर
हामीले चाहिँ अधोगतितिर गयौँ, अधोगतितिर गयौँ भन्छौँ, हामीले गीत गाउँछौँ, हाम्रो नेताहरूले चाहिँ नारा लाउनुहुन्छ, गीत गाउनुहुन्छ, समृद्ध नेपाल सुखी नेपाली, समुन्नत नेपाल सम्मानित नेपाली।
हजुर
ए बाबा, त्यो नाराले हुँदैन क्या, त्यो गीत गाएर यो मुलुक त्यहाँ पुग्दैन।
हजुर
त्यो पुर्याउनका लागि त अन्तर्राष्ट्रिय अभ्यास पनि हेरौँ न, सन् 1970 को दशकमा अहिले संसारको सबैभन्दा उत्कृष्ट शिक्षा भएको देश, उत्कृष्ट भएको मुलुक भनेको फिनल्यान्ड हो।
हजुर हजुर
1970 भन्दा धेरै टाढाको कुरा होइन नि त।
होइन,
आज त्यहाँ पुग्यो, त्यसले के गर्यो भन्दा अरू सबै कुरा छोडेर सम्पूर्ण रूपमा शिक्षाको दायित्व राज्यले लियो।
राज्यले हो।
आज त्यहाँ पुग्यो। हामीले त्यही उदाहरण भनेका छौँ। हिजो सन् 1950मा जापान, दक्षिण कोरिया र नेपालको पर क्यापिटा इन्कम बराबर थियो।
हजुर हो,
आज जापान र कोरिया कहाँ पुगे, हामी कहाँ छौँ?
नेपाल कहाँ छ?
यसको कारण के हो? उनीहरूले शिक्षाको दायित्व सम्पूर्ण रूपमा राज्यले वहन गरे, आज त्यहाँ पुगे। शिक्षा भनेको पूर्वाधारहरूको पूर्वाधार हो। शिक्षा दियो भने हामीले भनेको के हो भने कम्तीमा 20 वर्ष, 20-22 वर्ष चाहिँ आँखा चिम्म गरेर राज्यले शिक्षाको सम्पूर्ण दायित्व लियो, त्यसपछि उत्पादन हुन्छ नि त।
हजुर
कति इन्जिनियर, कति हरेक क्षेत्रको चाहिँ जनशक्ति आइसकेपछि त त्यो जनशक्तिले जुरुक्क यो मुलुकलाई उठाउँछ नि। यहीँ अपार सम्भावना छ। अनि किन जान्छ मान्छे बाहिर? हो, त्यसलाई सम्बोधन गर्ने गरी गुणस्तरीय शिक्षा ल्याउनुहोस् भन्दै भन्दा हामीलाई विभिन्न आरोप
शिक्षा भन्ने तपाईँहरूको माग, त्यो गुणस्तरीय शिक्षा आने के हद मात्रामा त्यो विदेश जाने विद्यार्थीहरू रोकिन्छन्?
हल हुन्छ, रोकिन्छ नि, हल हुन्छ, हुन्छ 100% हो।
स्वाभाविक छ, त्यो हुन्छ, तपाईँ विश्वस्त हुनुहुन्छ त्यसमा? हो, त्यो पनि एउटा समस्या रहेछ।
धेरै ठुलो समस्या छ नि, धेरै ठुलो समस्या छ, जारी गर्नुपर्छ।
त्यो त्यस कारणले पनि त्यो विद्यालय शिक्षा तत्काल जारी गर्नुपर्ने देखियो। त्यो नेताहरूलाई यो कुरो बताउनु पऱ्यो तपाईँहरूले भनेको भने हुन्छ।
हजुरलाई भनिदिनु भनेको भनेको छौँ हामीले लिखित रूपमा ज्ञापन पत्र हामीले 50औं 100औं पटक बुझाइसक्यौँ।
हजुर
मैले अघि नै भने उहाँहरूले पनि बुझ्नु भएको छ, अनदेखा गर्नु भएको छ, निदाउँदै ननिदाइकन निदाइराख्नु भएको छ।
हो, हजुर
त्यसो भएको हुनाले यो दायित्व फेरि के भने म यहाँ मार्फत सबैलाई म अनुरोध के गर्न चाहन्छु भने यो तमासा हेरे जस्तो गुणस्तरीय शिक्षा ऐन ल्याउँ, यो मुलुकको भविष्य बनाऊँ, यो मुलुकलाई अगाडि बढाउँ भन्ने दायित्व खालि शिक्षकहरूको मात्रै हो जस्तो अरूले तमासा हेर्ने, सबैले बल गर्नु पर्यो नि ल्याउनका लागि।
हजुर फेरि कागजमा मात्रै ल्याएर त भएन नि अध्यक्षज्यू। एक थान विद्यालय शिक्षा त आउला, तर त्यो एक्सनमा गएन भने त फेरि त्यो तपाईँले भने जस्तै फेरि विदेश जाने क्रम त नरोकिएला त त्यहाँ पाठ्यक्रम हजुर
होइन, हामीले भन्यौँ नि त 21 भित्र ठिक ढङ्गले ठिक ढङ्गको शिक्षा ऐन अगाडि बढेन भने महासङ्घ हामी आन्दोलनमा जान्छौँ भनेर भनेका छौँ नि।
हजुर
हामीसँग भएका सम्झौताले त्यो शैक्षिक सुशासन कायम गर्ने, त्यो शैक्षिक गुणस्तर वृद्धि गर्ने र विद्यार्थीहरूलाई यही मुलुकमा केही गर्नुपर्छ है भनेर भावना जागृत गर्ने र त्यो सम्भावना चाहिँ खोलिदिने, सम्भावनाको ढोका खोल्ने गरी शिक्षा ऐन आउनुपर्छ भनेर भनिरहेको छौँ हामी। त्यो आएन भने फेरि हामी
फेरि आन्दोलन गर्नुहुन्छ, तपाईँहरू आन्दोलन गर्नुहुन्छ, विद्यार्थीको
यो मुलुकलाई ठिक ढङ्गले ठिक ठाउँमा नपुर्याउँदासम्म त सङ्घर्षै गर्नु पर्यो नि त।
सङ्घर्षै गर्नु पऱ्यो, सङ्घर्षै गर्नु पऱ्यो, आन्दोलन गर्नु पऱ्यो, विद्यार्थीको भविष्यतिर चाहिँ अलिकति ध्यान पनि पुर्याउनु पऱ्यो अध्यक्षजी, ध्यान पुर्याउनु पऱ्यो।
हो, एकदम हामीले चाहिँ ती विद्यार्थीको भविष्यकै लागि, उहाँहरूको सुन्दर भविष्यका लागि नै यो शिक्षा ऐनको कुरा हो।
हजुर, अब तपाईँहरू जिल्ला जिल्लाबाट चाहिँ फेरि विद्यालय छोडेर आउनुहुन्छ, विद्यार्थी भविष्य त फेरि अन्धकारतिर जानुभयो नि, पठन पाठन त बन्द हुने भयो नि।
त्यो त्यहाँ चाहिँ हो, त्यसमा यहाँहरूको पनि बल पुग्नु पर्यो।
तर तपाईँहरूले यो आन्दोलन गर्दै गर्दा हिजोको आन्दोलनबाट सिकेर तपाईँहरूको आन्दोलनमा एउटा सिन्को पनि भाँचिएन, एउटा बिरुवा पनि भाँचिएन, एउटा तपाईँको चाहिँ बोतल पनि फालिएन, त्यो त एउटा राम्रो आन्दोलन थियो नि।
हामीले त्यहाँ पुग्न चाहिरहेका छैनौँ। हजुर हो,
त्यसबाट अब तपाईँहरूले आन्दोलन विद्यालय बन्द गर्ने, जिल्ला जिल्लाबाट शिक्षकहरू ल्याउने भन्दा अलिकति दबाबमूलक आन्दोलन गर्ने हो कि पठन पाठनलाई त अलिकति भोलि आन्दोलन गर्नुपर्ने बाध्यात्मक स्थिति सिर्जना भयो भने तपाईँहरूको आन्दोलनको मोडालिटी चाहिँ हिजो जस्तो देशैभरिका विद्यालयहरू बन्द गरेर हजारौँ लाखौँ विद्यार्थीको भविष्यलाई पनि ध्यान दिनुपर्ने हो कि अध्यक्षज्यू?
ठिक छ। होइन, यहाँले दिएको सुझाव चाहिँ यहाँले ठिक छ, यहाँले दिएको सुझाव चाहिँ ठिक छ। र नेपाल शिक्षक महासङ्घले आन्दोलन, हजुरले भने जस्तै हामीले आन्दोलन भन्ने बित्तिकै काठमाडौँमै मास्टर टिचरहरू बोलाउने हो, काठमाडौँ विद्यालय कर्मचारी बोलाउने हो भन्नेतिर हामीले अहिले निर्णय गरेका छैनौँ।
हो, आन्दोलन आवश्यक छ तपाईँहरू मर्कामा आउनु।
यहाँले सुझाव दिनुभएको छ, अन्तबाट पनि सुझावहरू आइरहेका छन्, त्यसमा हामीले गहन छलफल गर्छौँ, समीक्षा गर्छौँ र कार्यक्रम अगाडि बढाउँला।
हजुर,
तर 21 पछाडि हामीले अप्रिय निर्णय लिनुपर्ने, आन्दोलन गर्नुपर्ने, फेरि चाहिँ अरू सङ्घर्षका कार्यक्रम ल्याउनु पर्ने परिस्थिति निर्माण नहोस्, एउटा चाहिँ कामना मैले गरिरहेको छु भने अर्कोतिर विश्वास पनि गरेको छु।
21 गते अगाडि चाहिँ विद्यालय शिक्षा ऐन चाहिँ प्रतिनिधि सभामा दर्ता होस् र हाम्रा हिजो भएका केही माग बाहेक सकभर तपाईँहरूको माग त अक्षरशः छ, तर सरकार एउटा अभिभावक हो, सरकार अभिभावक हो।
दर्ता होस्, सबै मागहरू
सरकारले तपाईँ शिक्षकहरूका कुरा पनि सुन्नु पऱ्यो, तपाईँ शिक्षक विद्यार्थीका मागहरूलाई पनि सम्बोधन गर्नु पऱ्यो।
पर्यो,
विद्यार्थीले पनि यहाँ भन्नुभएको छ, अभिभावकहरूका आम समुदायका देशको अर्थनीति सबैलाई समेटेर तपाईँहरूका मागहरू पुरा गर्नु पऱ्यो। फलै हामीलाई लाग्छ तपाईँहरू फेरि यही कुरालाई लिएर यही विद्यालय शिक्षा ऐन जारी गर, हाम्रा मागहरू पुरा गर भनेर फेरि आन्दोलन गर्ने बाध्यात्मक स्थिति सिर्जना नहोस्। यस शुभकामना पनि म तपाईँलाई दिन चाहेँ।
हाम्रो चाहना पनि त्यही हो,
हामीलाई विश्वास छ सरकारले 21 गते अगाडि नै प्रतिनिधि सभामा चाहिँ ऐन दर्ता गर्छ।
दर्ता गर्छ,
गरेन भने तपाईँहरूको आन्दोलन हुनेछ। त्यो आन्दोलन हिजोको जस्तो हुने छैन।
फेरि हामी समीक्षा गर्छौँ।
तपाईँहरूको आन्दोलन विद्यार्थीलाई केन्द्रमा राखेर, विद्यार्थीको पठन पाठनलाई, अभिभावकको भावनालाई केन्द्रमा राखेर मात्रै यहाँहरूको दबावमूलक आन्दोलन हुनेछ भन्ने हामीले आशा लिएका छौँ अध्यक्षज्यू। र समय र संवादको लागि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। ल, म पनि यो लोकप्रिय मिडियामा ल्याएर मलाई चाहिँ आफ्नो अब भनाइ राख्ने अवसर दिनुभयो, धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै म यहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने गुणस्तरीय शिक्षा ऐन जारी गर्ने सन्दर्भले यो सिङ्गो मुलुकलाई नेतृत्व गर्ने हो। त्यसो भएको हुनाले हरेक नागरिकको यो शिक्षा ऐन ल्याउने कुरामा दायित्व जोडिएको छ र यहाँहरूले पनि दबाब सिर्जना गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँको मिडिया मार्फत म सरकारलाई पनि, सरोकारवाला पक्षलाई पनि, समिति उपसमिति, माननीयज्यूहरू सबैलाई, राजनीतिक दलहरू, नेताहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने नेपाली शिक्षक विद्यालय कर्मचारीहरू फेरि सङ्घर्षमा जाने, फेरि आन्दोलनमा जाने चाहना राखेका छैनन्। बाध्यात्मक परिस्थिति सिर्जना नगरिदिनुहोस्। हिजो पटक पटक तपाईँहरूले गरेका प्रतिबद्धता, तपाईँहरूले गरेका हस्ताक्षरलाई कार्यान्वयन गरिदिनुहोस्। म यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल शिक्षक सङ्घ सङ्घीय समितिका अध्यक्ष आदरणीय सोमनाथ गिरी। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमा बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD।